अहम हुनेछ र शैक्षिक गुणस्तर प्राप्तिका लागि एउटा कोसेढुङ्गा साबित हुनेछ यो विद्यालय भन्दै शिक्षामा नयाँ आयाम, यो वडा नम्बर 1 को शिक्षालयहरूमा फरकपन, फरक तरिका र फरक विधि अपनाउनका लागि निरन्तर खटिरहनु भएको छ। वडा नम्बर 1 का वडा अध्यक्ष बाबुराम अधिकारीज्यू आज उपस्थित हुनुहुन्छ। आजको यो कार्यक्रममा आफ्नो संक्षिप्त सम्बोधन गरिदिनु हुनका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालक हरि पोखरेल सरलाई धन्यवाद छ। कार्यक्रमका अध्यक्ष गढवा गाउँपालिकाका अध्यक्ष हाम्रा अभिभावक आजका आकर्षक व्यक्तित्व हेमनारायण सरलाई यस जनता मा.वि. विद्यालयमा स्वागत धन्यवाद व्यक्त गर्न चाहन्छु र यो मञ्चमा उपस्थित सबैजना विद्वान सरहरूलाई धन्यवाद दिन चाहन्छु र उपस्थित 9 र 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रम सबैजनाको मुखारविन्दबाट प्रभावकारी प्रेरणादायी कार्यक्रम भनिराखेका छौँ। तथापि यहाँ भाइ बहिनीहरूले थुप्रै समस्याहरू टिपोट गराउनु भएको छ, उजागर गर्नुभएको छ, जो हाम्रा विद्यार्थी जीवनमा विद्यालय समयमा आइपर्ने समस्याहरू, भोगेका समस्याहरू, हाम्रा व्यथाहरू, चुनौतीहरू सबै कुरा छरपष्टै छ। र पनि हामी शैक्षिक गुणस्तर हासिलताका लागि प्रयत्न गरिराखेका छौँ। यसमा सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू आफै लागि पर्नुभएको छ, डटिराख्नु भएको छ। विद्यालयका गुरुवर्ग सर म्याडमहरू सबैजना अहोरात्र खट्नुभएको छ भने हामी सरकारवाला निकाय, जनप्रतिनिधिहरू, शिक्षा क्षेत्रमा काम गर्ने सबै अगुवा साथीहरू यस क्षेत्रको शिक्षालाई राम्रो बनाउनका लागि लागि परेका छौँ। म केही दुई चारवटा कुराहरू जो कि सरकारले, स्थानीय सरकारले शैक्षिक सरकारमा के के गर्यो अथवा कस्ता क्रियाकलाप गर्यो त भन्ने कुराहरू भाइ बहिनी माझमा राख्न चाहे। हामीसँग समस्याहरू जिउका तिउँ का बावजुद हामी शिक्षाका लागि केही अग्रसरताहरू गढवा गाउँपालिकाले विगतदेखि गरेकै हो। भाइ बहिनीहरूलाई पक्कै पनि थाहा होला, जब यो राज्य नयाँ संरचना भयो, हिजो तपाईँहरूले इतिहासमा पढ्नुभयो होला, नेपाल 75वटा जिल्ला थियो, 14वटा अञ्चल थियो, 5वटा विकास क्षेत्र थियो। त्यसलाई परिमार्जन गरेर आज 7वटा प्रदेश छ, 77वटा जिल्ला छ। यो परिवेशमा नयाँ संरचनामा सबै गतिविधिहरू नयाँ भएर आए। जनप्रतिनिधिहरू थिएनन् 20 वर्षको समय पिरियडमा, जति बेला द्वन्द्वकाल सशस्त्र जनयुद्धको नाममा चिनिन्थ्यो, त्यति बेलाका विद्यार्थी भाइ बहिनीहरू कतिपय योद्धा बन्न पर्ने, क्रान्तिमा लाग्नुपर्ने अवस्था थियो भने पछि जब युद्ध विराम भइसकेपछि समग्र देशभरि नै एउटा नयाँ जनप्रतिनिधि र जन एउटा उत्साहका पूर्वक तपाईँ हामी चाहिँ अगाडि आएका छौँ र जनप्रतिनिधि निर्वाचित भइसकेपछि एवं रीतिले गढवा गाउँपालिकाले पनि शिक्षा क्षेत्रमा तत्कालीन जनप्रतिनिधिहरूसँगै अहिलेका जनप्रतिनिधिहरूले पनि शैक्षिक क्षेत्रमा धेरै चासो र चिन्ता व्यक्त गरेर अगाडि बढेको सर्वविदितै छ। भाइ बहिनीहरूलाई थाहा होला, गढवा गाउँपालिकाले नेपालका एकजना शिक्षाविद विद्यानाथ कोइराला जो महान व्यक्तित्व हुनुहुन्छ, उहाँका विषयका कुराहरू युट्युबहरू अथवा सामाजिक सञ्जालहरूमा खोज्नुभयो भने पक्कै पनि उहाँबाट सुन्न सक्नुहुन्छ। उहाँले शिक्षा क्षेत्रलाई कसरी उत्प्रेरित गर्न सकिन्छ, कसरी हामीले शिक्षा हासिल गर्न सकिन्छ अथवा शिक्षामा समस्याहरू के हुन्, के गर्न सकिन्छ भन्ने खोज अनुसन्धानले तपाईँ हामीमा उहाँले चाहिँ आफ्ना विभिन्न भनाइहरू राख्ने गर्नुहुन्छ। त्यस्ता व्यक्तिलाई गढवा गाउँपालिकाले निम्त्याएर गढवा गाउँपालिकाभरका सबै सामुदायिक र प्राइभेट सेक्टरका विद्यालयका अभिभावकहरू र चाहिँ जनप्रतिनिधिहरू सँगसँगै व्यवस्थापन समितिका साथीहरूलाई बोलाएर त्यहाँ ठुलो एउटा चाहिँ छलफल बृहत कार्यक्रम बनाउने योजना गरियो। त्यसै अनुरूप केही कुराहरू लागू पनि भए, अगाडि बढे। हिजो साँच्चै भनौँ भने भाइ बहिनीहरूलाई म के अवगत गराउन चाहन्छु भने यो भवन तत्कालीन जापान सरकारले, अहिलेको जापान देशले यो जाइका भन्ने संस्थाबाट यो भवन चाहिँ विद्यालय, यो भवन जहाँ बसेका छौँ यो भवन बनाएको। मलाई ठ्याक्कै मिति त थाहा भएन, सम्भवतः यो 55-56 सालको कुरा हुनुपर्छ। कतै बोर्ड लेखा छ भने बाहिर भाइ बहिनीलाई हेर्न म आग्रह गर्छु। जाइका भन्ने संस्था जो अगाडिको जेको अर्थ जापानै होला, जहाँसम्म भाइ बहिनीले त्यसको लागि खोज अनुसन्धान गर्नुहुनेछ। हामी त्यति बेला पढ्दाखेरि अथवा त्यो बेलाको अवस्था 50 साल 55 सालमा तपाईँहरूका हजुरबाहरू सम्भवतः अथवा आज तपाईँहरू जो विद्यार्थी हुनुहुन्छ तपाईँहरूका बुवा आमाहरू यो विद्यालयको विद्यार्थी हुनुहुन्थ्यो होला सम्भवतः धेरैजना। त्यति बेला उहाँहरू पढ्न पनि आउनुहुन्थ्यो र हामी झुप्डामा बस्थ्यौँ। खरका थाकलका छाप्राहरूमा जहाँ डाँडा भाटाका नामले काठका चाहिँ घरहरू बनाएर जसलाई हामी शुक्रबारको दिन कार्यक्रममा हामी लिप्ने घस्ने पनि गर्थ्यौँ र हामीसँग पर्याप्त बार झ्याल ढोकाहरू हुँदैन थियो। खुल्ला ठाउँमा उस्तै परे बेन्च धौधौले चाहिँ डेस्क बेन्च हुन्थ्यो भने नभए भुइँमै बसेर पनि त्यति बेला हामी यो भोगेका समस्याहरू म आफूलाई पनि अवगत छ। म पनि त्यसको एउटा चाहिँ विद्यार्थी हुँ त्यो बेला। अझ मलाई त तपाईँले एउटा रिमाइन्ड गराउन चाहन्छु, सम्भवतः म सायद चाहिँ 6 कक्षा पढ्ने बेला होला, हामी सरहरूले ल जानु पर्यो भनेर चाहिँ विद्यार्थीहरू पनि लिएर जानुभयो। गाउँबाट चाहिँ सबै अभिभावकहरू, विद्यार्थीका बुवा आमाहरू, गार्जेनहरू पनि आउनुभएको थियो। हामी चाहिँ खर थाकल डाँडा भाटा काट्ने भनेर जङ्गल गइयो। मलाई त्यही क्रममा एउटा बिच्छीले टोक्यो, त्यो पनि म भोगेको चाहिँ यसै विद्यालयको विद्यार्थी थिएँ त्यति बेला। भनेपछि हामी त्यो अवस्थाबाट गुज्रेर आएको, आज कमसेकम पक्की घरमा हामी बस्न पाएका छौँ। हामी अहिले हामीसँग चाहिँ विद्युत पहुँच छ, पङ्खाहरू लागिराखेका छन्। तपाईँ हामी चाहिँ अहिले चाहिँ स्मार्ट बोर्डका कुरा गरिराखेका छौँ, प्रविधिका कुराहरू गरिराखेका छौँ। हिजो त्यो अवस्थाबाट यता आउँदै गर्दाखेरि थुप्रै आयामहरू भए। गढवा गाउँपालिकाले शिक्षा क्षेत्रमा भौतिक संरचनाहरू गराउने, शैक्षिक सुधारका चाहिँ विभिन्न नीति कार्यक्रमहरू ल्याउने, विद्यानाथ कोइराला जस्ता ल्याएर चाहिँ यहाँ बृहत शैक्षिक छलफलको कार्यक्रम आयोजना गर्ने, हरिश ओली जस्ता उत्प्रेरक प्रशिक्षक ल्याएर चाहिँ तपाईँ हाम्रै प्राङ्गणमा सबै विद्यालयका विद्यार्थीहरूलाई एकै ठाउँ गराएर चाहिँ कार्यक्रमहरू गरेर तपाईँ हामीलाई पढ्नलाई उत्सुकता गर्ने, अभिभावकहरूलाई चाहिँ आफ्ना नानी बाबुहरूलाई यसरी केयर गर्नुपर्छ भनेर सिकाउने, गुरुवर्गहरूलाई चाहिँ यसरी पठन पाठनमा अगाडि बढ्नुहोस् भनेर उत्प्रेरित गर्ने कार्यक्रमहरू भइसकेका छन्। सँगसँगै खेलकुद क्षेत्रमा राष्ट्रपति रनिङ सिल्ड नामको चाहिँ जब आयो, हामी गढवाका धेरै विद्यालयहरू एउटै प्राङ्गणमा कहिले हामीले सम्भवतः यो कालाकाटे जनता मा.वि कालाकाटेले दुई पटक रनिङ सिल्ड यहाँ गरिसक्यो जस्तो मलाई लाग्छ। यस्तै चाहिँ गोबडियामा गरेको चाहिँ तपाईँलाई थाहा छ, तपाईँहरू खेलाडीहरू जानुभएको छ, पुरस्कार हासिल गर्नुभएको छ। गढवा जनता मा.वि गढवाको प्राङ्गणमा तपाईँहरू जानुभएको छ, खेलकुद गर्नुभएको छ। राष्ट्रपति रनिङ सिल्डका माध्यमबाट पनि तपाईँ हामीलाई भावनात्मक एकता, हाम्रा चाहिँ शैक्षिक सुधारका लागि हाम्रो चाहिँ शारीरिक विकास, हाम्रो चाहिँ खेलकुदमा विकास, हाम्रो चाहिँ सामाजिक विकास, यी सबै कुराहरूलाई चाहिँ जोडेकै त्यो पनि एउटा चाहिँ सरकारी तौरको कार्यक्रम हुँदै हो। पछि आएर मैले अघि हाम्रो चाहिँ विगतलाई सम्झाउँदै गर्दा यहाँ त्यति बेला तपाईँहरूका बुवा आमा अथवा तपाईँहरूका बाजेहरूले, हजुरबाहरूले के गर्नुहुन्थ्यो भने सरलाई तलब खुवाउनको लागि घर घरैबाट माना मुठीहरू, तोरी मसुराहरू पठाउनु पर्ने अथवा चाहिँ कति सकिन्छ 100-200 रुपियाँ चाहिँ विद्यालयको नाममा सहयोग गर्नुपर्ने अवस्था थिए। तर आज त्यो चिज गढवा गाउँपालिकाले काटेको छ। दरबन्दीका नाममा तपाईँहरूलाई थुप्रै सर म्याडमहरू गाउँपालिकाको कोटाबाट यहाँ विद्यालयमा पठाइदिनु भएको छ। कति छ सर पालिका दरबन्दी? सम्भवतः 7 जना हुनुहुँदो रहेछ होइन। हिजो त्यो सबै समुदायले जो गर्नुपर्ने अवस्था थियो। समुदायलाई यति समस्या थियो कि यहाँ आएर स्कुल पनि बनाउनु पर्ने, झुपडाहरू बनाउनु पर्ने, लिपिदिनु पर्ने, विभिन्न काम गरिदिनु पर्ने, अनि सरहरूलाई पढाउने सरहरूलाई समेत हामीले चाहिँ तलब खुवाउनु पर्ने, उहाँहरूलाई राख्नुपर्ने अवस्थाहरू थियो भने आज ती सबै सरकारले काम गरिरहेको छ। यो सबै हाम्रो शैक्षिक सरोकारका लागि, विद्यार्थीहरूको हकहितका लागि, हामी चाहिँ समुदायको हकका लागि चाहिँ सरकारी तौरबाट भएका काम हुन् भने ओडाले पनि आज वडा शिक्षा समिति छ, यहाँका चाहिँ विद्यार्थी सरहरूलाई विभिन्न कार्यक्रमहरू गर्ने, हामी अन्तको सिकाइहरू के राम्रा हुन सक्छन् भनेर ल्याउने जमर्को गरिराखेका छौँ। त्यसैमा एउटा सिकाइ यो जुन ड्रेस हामीले चेन्ज गरेका छौँ, यो ड्रेस पनि हाम्रो पश्चिम बर्दियामा चाहिँ एउटा पालिकामा यस्तै ड्रेस सबै पालिकाभरि एउटै खालको ड्रेस बनाएर त्यहाँ चाहिँ शैक्षिक उपलब्धि नमुना बनिराखेको छ। हामी नमुना बनाउन खोजिराखेका छौँ। हुन त यसमा धेरै कुराहरू आउला, टिका टिप्पणी हुनसक्छ, किनभने तपाईँ हामी यहाँ 60 जना विद्यार्थी छौँ भने 60 जनाका फरक फरक सोच छ। फरक फरक सोचमा बहुमत धेरैजनाको एउटा सोच पनि हुनसक्छ, थोरैजनाको थोरै सोच पनि हुनसक्छ, फरक सोच हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी शिक्षकहरूलाई विद्यार्थीहरूलाई लिएर कहिलेकाहीँ हामी बुटोलका कान्ति मावि, शान्ति मावि, पाल्पाका चाहिँ देववाणी विद्यालयहरू जहाँ चाहिँ 4 GPA ल्याएका विद्यार्थीहरू छन्, धेरै चाहिँ कसरी उत्कृष्ट भए, 6-7 हजारका सङ्ख्यामा पढिराखेका विद्यालयहरू छन्, सबै त्यहाँ पढ्न प्रेरित र लालायित छन्, कसरी त्यहाँको शैक्षिक स्तर उन्नति राम्रो छ त भनेर त्यो सिकाइलाई पनि हामीले ल्याउने जमर्को गरेका छौँ। र सँगसँगै हामी सरकारले यहाँ गर्न पर्ने धेरै कामहरू, सम्भवतः मेरो एउटा सामाजिक सञ्जालमा हिजोको मात्रै एउटा भिडियो हेर्नुभयो भने रङसिङ विद्यालयमा हामीले 3 करोड बजेट हाम्रो पहलमा त्यहाँ चाहिँ 74 सालदेखि अहिलेको चाहिँ यो 83 आइपुग्दा नपुग्दै 3 करोडभन्दा बढीको बजेट चाहिँ हामीले त्यो विद्यालयमा विनियोजन गरेछौँ। हुन त त्यो विद्यालय 2042 सालमा स्थापना भएको, त्यतिखेर विद्यालयमा सरकारी तौरबाट सम्भवतः त्यहाँ रेकर्ड खोज्यो भने मुस्किलले 2-4 लाख रुपियाँ मात्रै पैसा आएको रेकर्ड भेटिन्छ। तर 74 हामी जनप्रतिनिधि स्थानीय सरकार नयाँ संरचनामा आइसकेपछि 3 करोड रुपियाँ पुँजी चाहिँ त्यहाँका भौतिक लगायत चाहिँ शैक्षिक सुधारका विभिन्न कार्यमा लागू भएको देखिन्छ भने यो कालाकाटेमा पनि हो। हामी आइसकेपछि यो कम्पाउन्ड बनायौँ हामीले, हामी आइसकेपछि यहाँ बिल्डिङका चाहिँ विभिन्न खालका चाहिँ बिल्डिङहरू बनायौँ। आज पनि बन्दैछ 3 करोडको भवन। उतापट्टि छात्रावासको लागि अर्को वर्षसम्म हामीले पर्याप्त करोडौँ बजेट हामीले विनियोजन गरिसकेका छौँ उतापट्टिको लागि। भोलि यहाँ विद्यार्थीहरू यहीँ पढेर पनि विद्यालयमा चाहिँ ज्ञान आर्जन गर्न सकिने वातावरण हामी तयारी गर्दैछौँ। क्रमिक रूपमा विद्यालयको स्तर उन्नति र विद्यार्थीहरूको भविष्यका लागि हामीले कार्यक्रमहरू गरेका अवगत चाहिँ भाइ बहिनीहरूलाई हुनुपर्छ, तपाईँहरूले बुझ्नु पनि पर्छ र चाहिँ सिक्नु पनि पर्छ। आज स्थानीय सरकार आइसकेपछि हाम्रो गढवा शिक्षा भन्ने एउटा किताब छ। पालिकाले आफ्नै पहिचान, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, धर्म संस्कृति, यहाँको चाहिँ धरोहरहरू, धार्मिक सम्पदाहरू, यहाँको भाषा, कला, कौशल सबैले समेटेर किताब बनाएको छ। र तपाईँहरूले पनि त्यो किताबहरू पढेर पनि आउनुभयो होला, पढ्न जरुरी पनि छ। के छ त हाम्रो गढवा गाउँपालिकाभित्रको चिनारी के के हुनसक्छ, हामी कस्तो धरातलबाट आएका छौँ, हाम्रो सामाजिक, आर्थिक, मानसिक हाम्रो अवस्था के हो, यो सबै चिजहरू बुझ्न पनि जरुरी छ। र स्वाभाविक रूपमा आज राख्ने विद्यार्थी भाइ बहिनीहरूले टिपोट गराउनु भएका बुँदाहरू सामान्य तर हाम्रो पहुँच नजर नपुगेको मलाई महसुस चाहिँ भएको छ। सामान्य कुराहरू सामान्य बजेटबाट चाहिँ हामीले सम्पन्न गर्न सक्ने, तर चाहिँ हामीले ख्याल नगरेका कुराहरू टिपाउनु भएको छ। कोही ठुलो कुरा होइन, पानीको फिल्टर यहाँ ठुलो कुरा, ठुलो समस्या होइन, त्यो हाम्रो चाहिँ ध्यान नपुगेकै हो। त्यहाँनिर स्मार्ट बोर्डको कुराहरू, ठुलो पार्टीका कुराहरू ठुला कुरा होइन वास्तवमा। पङ्खा नपुगेका पङ्खाहरू ठुलो कुरा होइन। गर्न त विद्यालयले कति बेला गर्छ, तर तपाईँ हाम्रो चाहिँ सङ्ख्याहरू बढिरहेछ, हाम्रो चाहिँ सेसनहरू चाहिँ बाँडिरहेछ, ग्रुपहरू चाहिँ थुप्रै छन्, त्यस कारणले पनि त्यहाँ पर्याप्त नभएको कुराहरू तपाईँले टिपाउनु भएको छ भने यी सबै सम्बोधन गर्न सकिने कुराहरू हो। र पनि फेरि पनि यति मात्रै पर्याप्त होइन शैक्षिक सरोकारको लागि, शैक्षिक गुणस्तरको लागि यति मात्रै पर्याप्त होइन। अघि एकजना बहिनीले, नानीले चाहिँ राइट कुरा उठाउनु भयो, मलाई पनि मनमा लाग्यो तपाईँहरूको यो कोचिङ अथवा यहाँको विद्यालयको बसाइ, एसएलसीको चाहिँ एसईको तयारी त्यो 2 महिनाले पर्याप्त दिएकै छैन। तपाईँहरू तुरुन्तै बर्खाको छुट्टी पछाडि, बर्खै बिदा पछाडि अथवा दसैँको तिहार पछाडि लगत्तै विद्यालय पढेर विद्यालय बसेर पठन पाठनको वातावरण तयारी गर्नुपर्ने स्थिति देखिन्छ। त्यो मात्रै पनि पर्याप्त नहोला। मैले देखेको विद्यार्थी भाइ बहिनीहरूले राम्रा रिजल्टका लागि, राम्रो जिपिए ल्याउनको लागि त दसौँ गएर तयारी गर्नुपर्छ भन्ने के छ त? सानै क्लासबाट तपाईँ निपुण भएर तपाईँले पर्याप्त ज्ञान आर्जन गरेर पर्याप्त लेख्न सक्ने, पढ्न सक्ने, तपाईँले चाहिँ खोज अनुसन्धान गर्न सक्ने बनेर जानुहोस्। त्यो धरातल तलैबाट हामीले तयारी गर्नुपर्छ भन्ने मान्यता म आफूमा पनि छ र विद्यार्थी भाइ बहिनीहरूले त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। जब हामी 4 कक्षा पुगेर हामीले दुना पढ्न सक्दैनौँ, हामीलाई चाहिँ बाह्रखरीमा कतिवटा अक्षर हुन्छ हामीलाई ज्ञान हुँदैन, हामीलाई चाहिँ अल्फाबेट एबिसिडीमा कति चाहिँ के हुन्छ त्यो पनि थाहा हुँदैन भने ठुलो कक्षामा गइसकेपछि हामीलाई गणितमा 1 नम्बर त आउने नै भएन। समस्या त यही छ। त्यस कारणले जग पनि बलियो बनाएर जानुपर्छ र त्यति बेला तयारी पनि राम्रो गर्नुपर्छ भने फेरि तयारी पास हुन मात्रै तयारी होइन, भाइ बहिनीहरूले मानसिकता कहाँसम्म बनाउनुपर्छ भने भोलि तपाईँ हामी अघि एकजना भाइले चाहिँ पढ्दै कमाउँदैको कुराहरू ल्याउनु छ, हो विद्यालयको प्राङ्गणमा थुप्रै जग्गा जमिन छ, तर तपाईँ हामीले यहाँबाट केही आर्थिक कुराहरू गर्न पनि सकेका छैनौँ, जसले तपाईँ हामीलाई सामान्य रूपमा एउटा कपी कलम ब्याग किन्ने सम्म चाहिँ हामीले चाहिँ पैसा गर्न सक्थ्यौँ। त्यस्ता कुराहरू हामी अन्यत्रको उदाहरणहरू तपाईँहरूले आजभोलि टिकटक, फेसबुक, भिडियो, युट्युबहरूमा देख्न पाउनुहुन्छ। र त्यो चिज हामीले पनि गर्न सक्थ्यौँ, त्यसलाई अनुसरण गर्न हामी पछाडि परिराखेका छौँ।
अब यस कुरामा स्थानीय सरकारले पनि ध्यान दिनेछ। तपाईँहरूबाट पनि केही योजनाहरू सुझावका रूपमा आएको छ। हामीले योजना बनाउने कुरा अघि हरि सरले भनिहाल्नुभयो। गढवा गाउँपालिकाका सबै विद्यालयहरूमा पुग्ने एउटा चाहिँ यसलाई चाहिँ कसरी प्रभावकारी गर्न सकिन्छ, के के गर्न हामीले सक्यौँ, के के बाँकी छ, कसरी जानुपर्छ र हामीले हाम्रो कार्यकाल मात्रै नभएर आगामी दिनहरूमा पनि स्वाभाविक रूपमा शैक्षिक सरोकारलाई, शैक्षिक गतिविधिलाई नयाँपन दिएर तपाईँ हामीलाई उत्साहित, उत्प्रेरणा र एउटा शैक्षिक गुणस्तरता हासिल गर्ने उद्देश्यले हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी गढवावासीको भलाइ हुन्छ। तपाईँ हाम्रो भविष्य, हाम्रा चाहिँ यी नानी बाबुका भविष्य, तपाईँहरू भविष्यका कर्णधार हुनुहुन्छ, त्यो एउटा सत्मार्गमा जानेछ र उज्यालो भविष्य बन्नेछ भन्ने मैले आशा अपेक्षा पनि लिएको छु। र म एउटा वडा अध्यक्षको हैसियतले हाम्रो 1 नम्बर वडाबाट हामीले विद्यार्थी भाइ बहिनीहरूका लागि अथवा चाहिँ शैक्षिक गतिविधिका लागि जति गर्दै आएका छौँ त्योभन्दा पनि थप अरू हामी के गर्नुपर्छ, के के गर्न सकिन्छ भन्ने कुरामा फेरि हामी चाहिँ हेड सरहरूसँग परामर्श गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ, योजनाहरू बनाउनेछौँ। अहिले नयाँ बजेटको कार्यक्रमहरू पनि आइसकेका छ। तपाईँहरूका कतिपय कार्यक्रम कुराहरू चाहिँ हामी फेरि यथाशीघ्र सम्बोधन गर्ने प्रयास गर्नेछौँ भन्ने कुराहरू वचनबद्धताका साथ राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।